छ नि, आजको दिनमा तीन टाउकेले कुलमानलाई रातारात हटाए। मर्ने बेला कमिलाको प्वाख पलायो। अब लोड सेडिङ वात्तै बढ्ने भो, जनसङ्ख्या वात्तै बढ्ने भो, इन्भर्टरको व्यापार वात्तै बढ्ने भो, कमिसनको खेल पनि वात्तै बढ्ने भो, जनताको आक्रोश वात्तै बढ्यो, राजाको विश्वास वात्तै बढ्यो। तीन टाउकेले नेपाली जनतालाई धुरु धुरु रुवाए। बढ्ने मात्र होइन, घट्ने पनि भयो। उज्यालो वात्तै घट्ने भो, विद्यार्थीको पढाइ वात्तै घट्ने भो, नेताको टाउको वात्तै घट्ने भो, लोड सेडिङमा कालै कालो, विद्युतमा आफ्नै सालो। यतिखेर हाम्रो फोन सम्पर्कमा कमरेड प्रचण्ड हुनुहुन्छ। अध्यक्षज्यू, कुलमानलाई टिआरसीसँग साट्नुभयो होइन?
मने हिजोदेखि मलाई जसले पनि यही आरोप लगाएको छ, निश्चित रूपमा म पनि यसको विरोधी हुँ। कुलमान जस्तो मान्छेलाई त्यो सानोतिनो टिआरसीसँग साटौँला त म।
आफै बोक्सी आफै धामी किन बन्नुभयो? सिधा सिधा बताउनुहोस्।
मने प्रतिपक्षमा भएको मान्छेले कुलमानलाई कसरी हटाउँछन्? यो सबै ओलीजी र देउबाजीको खेल हो।
यसको मतलब तपाईँ कोच हो?
कोच होइन, म आफैमा एउटा महान सोच हो। कुलमानलाई हटाएर देशले उल्टो पाइला चालेको छ, अब देश छिट्टै नै दुर्घटनामा जान्छ।
जनता जान्न चाहन्छन् तपाईँको यो छेपारे बानीको अन्त्य कहिले हुन्छ?
सुएसाजी, बाघलाई यसरी छेपारो नभन्नु होला।
बाघ हो भने आजको दिनमा जङ्गलतिर पस्नुहोस्।
होइन, हामीलाई भन्दा पत्रकारलाई यी कुराहरू कसरी चाँडै चाँडै थाहा हुन्छ होला, कसरी तिनजना मिले भन्ने कुराको चासो किन राख्नु पर्यो होला, के भन्ने?
यतिखेर हाम्रो बीचमा हुनुहुन्छ देउबाजी। देउबाजी, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, कुलमानलाई किन हटाउनु भयो?
ए बाबा, मैले हटाएकोहरू मलाई सोध्नु भएको, राणाको छोरीलाई सोध्नुहोस्।
भनेपछि कुलमानलाई भाउजूले हटाउनु भयो, भाउजूलाई किन सम्झाउनु भएन?
हलसी भन्दाखेरि ए बाबा कस्तो कुरा गर्नुभयो, तपाईँलाई आफ्नो बुढीलाई सम्झाउन सक्नुहुन्छ? सम्झाउन नसकेर त्यत्र फिल्ममा पैसा डुबाउनु भएको होइन। हलसी कुलमानलाई म आफैले राखेको त मैले हटाउँछु होला त। यो सब ओली र प्रचण्डको खेल होला।
आजको दिनमा तपाईँले अर्कोलाई दोष दिएर पन्छिन खोज्ने?
हेर्नुहोस्, तपाईँ बढ्दो बोल्दो रहेछ। म आइमाई घर पछिलाई आजकल बुढी त पछि छोडिसकी,
अब अन्तिममा बताइदिनुहोस्, देशमा राजा आउँछन् त?
तेरो बाउ आउँछ। होसी यार, के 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 पत्रकार भएपछि सोच्छ यार, सबै के भन्ने यार।
आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो बीचमा हुनुहुन्छ कमरेड ओली। जनता जान्न चाहन्छन्, कुलमानलाई हटाएर सालो राख्नुभयो होइन त?
साला राख्नु परेन, तैपनि मैले राख्या होइन त। बुढी साह्रै किचकिच गरी अनि राख्नु परेन।
भनेपछि तपाईँको बुढी किचकिचै हुनुहुन्छ।
मेरो होइन, देवाजीको बुढी।
आजको दिनमा अब ठ्याक्कै भनिदिनुहोस्, दिनमा कति घन्टा लोड सेडिङ हुन्छ? 10 घन्टा, 18 घन्टा, 24 घन्टा, ठ्याक्कै बताइदिनुहोस्।
यस्तो वाइगात प्रश्न नगर्नुहोस्। अब लोड सेडिङ एक सेकेन्ड पनि हुँदैन।
घर घरमा?
होइन, उद्योग कल कारखानामा।
भनेपछि व्यापारीको हितमा कुलमान हटाउनु भयो होइन त?
वास्तवमा मैले कुलमान हटाएको सुकुम्बासीको समस्या समाधान गर्नलाई हो।
जनता जान्न चाहन्छन् कुलमानलाई हटाएर कसरी सुकुम्बासी समस्या समाधान हुन्छ?
कुलमानका कारण त्यत्र इन्भर्टर व्यापारी सुकुम्बासी भएका थिएनन्।
भनेपछि अब देशमा अँध्यारो हुन्छ होइन?
त्यस्तो होइन, नेकपा एमालेलाई भोट हाल्यो भने उज्यालै हुन्छ। चुनाव चिन्ह पनि सूर्य नै हो।
अब अन्तिममा बताइदिनुहोस्, बालेनलाई काम गर्न दिने कि नदिने?
होइन, कस्तो प्रश्न सोध्नु भएको? बालेनलाई काम गरेर दियो, हामीले चाहिँ के गर्ने? हाम्रा मान्छे रिसाउँदैनन्? यो देशलाई अगाडि लैजानु भनेको व्यापारीलाई खुसी राख्नु हो। व्यापारी खुसी भएनन् भने चुनाव हारिन्छ, चुनाव हार्यो भने देश कसरी चलाउने?
कुरा बुझ्नु छैन।
आजको दिनमा टाउकेहरूले जनतालाई दुरु दुरु रुवाए। अब लालटिन बालेर कसरी बच्चाहरू पढ्छन्? हावा लागेर मैनबत्ती निभ्यो भने के गर्ने? आजको दिनमा अब टाउकेहरू विरुद्ध आन्दोलन गर्नुपर्छ, यिनीहरूलाई जेल कोर्नुपर्छ। अब हरेक जनताले सोच्नुपर्छ। Thank you so much. साँच्चै सुयसा खनाल अफिसियल च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। अब लोड सेडिङ वात्तै बढ्ने भो, जनसङ्ख्या वात्तै बढ्ने भो, इन्भर्टरको व्यापार वात्तै बढ्ने भो, उज्यालो वात्तै घट्ने भो, विद्यार्थीको पढाइ वात्तै घट्ने भो, लोड सेडिङमा कालै कालो, विद्युतमा आफ्नै सालो। अध्यक्षज्यू, कुलमानलाई टिआरसीसँग साट्नुभयो होइन?
मुनि हिजोदेखि मलाई जसले पनि यही आरोप लगाएको छ, निश्चित रूपमा म पनि यसको विरोधी हुँ।
जनता जान्न चाहन्छन् तपाईँको यो छेपारे बानीको अन्त्य कहिले हुन्छ?
सुयसाजी, बाघलाई यसरी छेपारो नभन्नु होला।
बाघ हो भने आजको दिनमा जङ्गलतिर पस्नुहोस्। देउबा चाहिँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, कुलमानलाई किन हटाउनु भयो? आजको दिनमा तपाईँले अर्कोलाई दोष दिएर पन्छिन खोज्ने भनेपछि कुलमानलाई भाउजूले हटाउनु भयो, भाउजूलाई किन सम्झाउनु भएन?
हेर्नुहोस्, तपाईँ बढ्दो बोल्दो रहेछ। म आइमै हो र पछिलाई आजकल बुढी त पछि छोडिसक्यो।
अब अन्तिममा बताइदिनुहोस्, देशमा राजा आउँछन् त?
तेरो बाउ आउँछ।
जनता जान्न चाहन्छन्, कुलमानलाई हटाएर सालो राख्नुभयो होइन त? आजको दिनमा अब ठ्याक्कै भनिदिनुहोस्, दिनमा कति घन्टा लोड सेडिङ हुन्छ? 10 घन्टा, 18 घन्टा, 24 घन्टा, ठ्याक्कै बताइदिनुहोस्।
वास्तवमा मैले कुलमान हटाएको सुकुम्बासीको समस्या समाधान गर्नलाई हो।
जनता जान्न चाहन्छन् कुलमानलाई हटाएर कसरी सुकुम्बासी समस्या समाधान हुन्छ? आजको दिनमा टाउकेहरूले जनतालाई दुरु दुरु रुवाए। अब लालटिन बालेर कसरी बच्चाहरू पढ्छन्? हावा लागेर मैनबत्ती निभ्यो भने के गर्ने? आजको दिनमा अब टाउकेहरू विरुद्ध आन्दोलन गर्नुपर्छ।
होइन, हामीलाई भन्दा पत्रकारलाई यी कुराहरू कसरी चाँडै चाँडै थाहा हुन्छ होला, कसरी तिनजना मिले भन्ने कुराको चासो किन राख्नु पर्यो होला, के भन्ने? यार के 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 पत्रकार फसे सोचे यार सबै के भन्ने।